नमस्कार, म चाहिँ श्यामकृष्ण नयाँजु श्रेष्ठ, म चाँगुनारायण नगरपालिका वार्ड नम्बर 7 को वडाध्यक्ष। जब म निर्वाचित भएर आएपछि जुन हामीले अब जनतालाई जुन वचन गरेका थियौँ, यो घोषणापत्र अनुसारै हामीले केही कार्यहरू चाहिँ अहिले गर्दै गइरहेका छौँ। म 79 जेठ 2 गतेबाट मैले यहाँ कार्य 6 गतेबाट चाहिँ मैले यहाँ आफ्नो जनता नागरिकहरूलाई दिने सेवा दिनलाई म त्यो दिनदेखि म यहाँ कार्यरत रहेँ। जति म अब यो वडामा जति कामहरू भए, म निर्वाचित भएपछि तपाईँको बाँसबारीबाट बालमुखेश्वर वडा कार्यालय हुँदै भण्डारीको मोड यो सडक पिच भयो। अनि तपाईँको अर्को हामी कहाँ अहिले तिनवटा पुल, घट्टेखोला पुल र ढुङ्गासाङ्गो पुल र तपाईँको अर्को मनोकर्णिका पुल अहिले निर्माणाधीन छ र अनि अर्को दुधमेल पुल, चारवटा पुल चाहिँ अहिले हाम्रो कहाँ पूर्णता पाइसकेको अवस्था भएको हुनाले चारवटा पुल निर्माण भएको छ। र अरू अब जुन अब अरू कामहरू चाहिँ अब म निर्वाचित भएपछि ज्येष्ठ नागरिक धार्मिक भ्रमणको कार्य योजनाहरू राख्यौँ हामीले, त्यो कार्यक्रमहरू सञ्चालनमा छ। मठ मन्दिरहरू निर्माण गर्ने कार्यहरूमा र अब सामाजिक अरू कामहरूमा पनि गरेका कुराहरू सन्तुष्टि रूपमै अलिकति नागरिकहरूले चाहेको अनुसार त गर्न सकिने अवस्था छैन, तर पनि केही अपनत्व हुने गरी तरिकाले चाहिँ अलिकति कार्य गरेको छु। जुन हामी कहाँ यो अहिले रानी झुला बनेको छ, यो अब हामी निर्वाचित भएपछि नै त्यो निर्माण भयो, त्यो झुलुङ्गे पुल र सडकहरू, धेरै सडकहरू अहिले विस्तार भएको अवस्था छ। जस्तै चरेली बालमुखेश्वर सडक, मुहान पोखरी तपाईँको उहाँ बाँसबारी सद्भाव चोकबाट पोखरी टोल सडक, भद्रकालीबाट नयाँ हेलपोस्ट सडक र तपाईँको अहिले मनोकर्णिका बाँसबारी सडक, यिनीहरू चाहिँ अलिकति स्तर उन्नति भएको अवस्था र पूर्ण रूप अहिले जुन अहिले नगरपालिकाले बजेट विनियोजित गरेर अहिले तपाईँको मनोकर्णिका बाँसबारी सडक चाहिँ अहिले ठेक्कामा गएको छ र पाइपलाइन सडक पनि अहिले ठेक्का प्रक्रियामा छ। त्यही अरू अरू कामहरू अब जति पनि हामीले गरेका कामहरू चाहिँ लगभग सन्तुष्ट नै छौँ भन्नु पऱ्यो हामीले, होइन। अब पूर्ण रूपमा अब बाचा पुरा गर्न सकिएको छैन, तर पनि अब केही हदमा गरिएको कामहरूमा नागरिकहरूले महसुस गरेका छन्। र अब तपाईँको अहिले हाम्रो वडा कार्यालय निर्माण भइरहेको छ। वडा कार्यालयको अहिले लगभग जगको काम सिधाएर अहिले पहिलो तल्लाको चाहिँ डिबिसीहरू भयो। अहिले यहाँ विभिन्न अरू मठ मन्दिरहरू निर्माण कार्य भइरहेको छ। त्यही नै अरू काम त अब नागरिकले दिने सेवा चाहिँ अब निरन्तर रूपमा दिइरहेका छौँ। अब हामीले चाहेको जस्तो बनाउनु त अब राज्यको नीति अब कस्तो छ भने अब स्थानीय सरकार भन्नेलाई सबै अधिकार दिएको छ भन्छन्, तर स्थानीय सरकारलाई अधिकार होइन कि एउटा सिफारिस गर्ने एउटा ठाउँ अधिकार मात्रै दिए जस्तो लाग्छ। किनभने पर्याप्त मात्रामा बजेटको हुँदैन। नगरपालिकाबाट बजेट दिन्छ, तपाईँको सिलिङ बजेट निश्चित बजेट दिन्छ र तपाईँको नगरपालिकामा अब आन्तरिक स्रोत अब तपाईँको सङ्घ र प्रदेशको गर्दाखेरि जब लगभग 2 अरब चान्चुनको बजेट विनियोजित हुन्छ, तर हाम्रो भूगोलको हिसाबमा हाम्रो चाँगुनारायण नगरपालिका अरू तिनवटा नगरपालिकाभन्दा ठुलो नगरपालिका भएको हुनाले पूर्ण रूपमा अब सोचेको जस्तो विकास चाहिँ भएको छैन। तर पनि अब नगर प्रमुख लगायत अरू साथीहरू कार्यपालिका अब विभिन्न अब सङ्घ प्रदेशले पनि विनियोजित गरेको बजेटबाट चाहिँ केही हदमा चाहिँ अब बाँकी रहेको कार्यकालमा चाहिँ केही हदमा चाहिँ राम्रो सुविधा सम्पन्न नगरपालिका होला भन्ने आशा गरेको छु मैले चाहिँ। मूल्याङ्कन त अब त्यही त अहिले हजुरलाई मैले भन्ने सोचे जस्तो भएको छैन, तर पनि सन्तुष्टि छु। किनभने अब नागरिकले चाहेको जस्तो सबै गर्न सकेको छैन, त्यही हदमा चाहिँ सम्बोधन गर्न सकिएको छ भन्ने चाहिँ त्यति चाहिँ मलाई आत्मा सन्तुष्टि छ।
जनता पनि सन्तुष्ट छन्।
अब अधिकांश जनताहरूबाट हामीले विभिन्न पटक पटक हामी अब तपाईँको सुनवाई अब टोल टोलमा गएर उहाँहरूसँग राय सल्लाह लिने कार्यहरू गर्छौँ। हामी ठाउँ ठाउँमा चोक चोकमा जान्छौँ, अब टोल सुधार समितिहरूसँग बस्छौँ, विभिन्न सङ्घ संस्थाहरूसँग बस्छौँ। तर अब सन्तुष्टि नै भन्नुपर्छ कि, तर पुनः अब भने जस्तो सन्तुष्टि त छैन। अब नागरिकहरूको चाहना धेरै हुन्छ, अब चाहना अनुसार पुरा गर्न गाह्रो हुने भएको हुनाले केही हदमा सन्तुष्टि नै छ भन्नुपर्छ। त्यसमा हामीलाई चाहिँ अलिकति सन्तुष्टि नै लाग्छ।
शिक्षा स्वास्थ्यको क्षेत्रमा चाहिँ के के काम भयो तपाईँ आएपछि?
शिक्षा र स्वास्थ्यमा चाहिँ अब तपाईँको यस्तो छ, अब शिक्षा र स्वास्थ्यमा हामीले सोचे जस्तो चाहिँ गर्न सकिएको छैन। किनभने नगरपालिकाले अब नगरसभामा विनियोजित गरेको रकममा हामीले भन्नुपर्दा चाहिँ किनभने शिक्षा र स्वास्थ्यमा बढी लगानी गर्नुपर्छ र कृषिमा बढी लगानी गर्नुपर्छ। नगरपालिकाको बजेट पुरा पुरा बजेटबाट चाहिँ 10% मात्रै हामीले शिक्षा स्वास्थ्य र कृषिमा लगानी गर्न सक्यो भने यहाँका नागरिकहरूले चाहेको जस्तो तपाईँको सहानुभूति पाउन सक्छ भने मैले हाम्रो कार्यपालिकामा र हामीले नगरसभामा पनि हुनुभन्दा अगाडि हामीले आवाज उठाएका थियौँ। तर कस्तो भने विभिन्न अब उहाँहरूको उसबाट चाहिँ तपाईँको जुन सामाजिक विकास शाखा, तपाईँको स्वास्थ्य शाखा, तपाईँको कृषि शाखा, यिनीहरूबाट बनाएर आएको बजेटमा पनि केही चाहिँ परिमार्जन भएको अवस्था भएको हुनाले अहिले नागरिकहरूको अलिकति गुनासो चाहिँ सुन्नै परेको छ। किनभने कृषिमा हामीले मुख्य जोड दिनुपर्ने कृषिमा हामी कृषि क्षेत्रमा बसेका कृषियोग्य जमिनहरू थुप्रै छन्। यहाँका नागरिकहरू कृषिबाट नै अहिले तपाईँको जीविका पार्जन गरिरहेका छन्। किन गाईबस्तु पालेर तपाईँको अब कृषि व्यवसाय गरेर तरकारी उब्जनी गरेर गरेका हुन्, उहाँहरूलाई चाहिँ अब हामीले दिन सक्ने सुविधा चाहिँ दिन सकिएको छैन। किनभने उहाँलाई केही महसुस गर्नलाई अब विभिन्न प्याकेजहरू ल्याएर तपाईँको अब उहाँलाई अब साझेदारीमा केही काम गर्ने हामीले सामूहिक रूपमा गर्न सक्ने र अगाडि बढाउन सक्यो भने नगरपालिकाले पनि भोलिका दिन त्यो गरिदियोस् भन्ने हाम्रो पनि चाहना हो। तर हामीले राखेका कुराहरू कति कुराहरू सम्बोधन भएको अवस्था छैन। त्यही भएर नागरिकहरूलाई सन्तुष्टि बनाउन चाहिँ सकिएको छैन। शिक्षा, स्वास्थ्य
जस्तो यो वडाको प्रमुख समस्याहरू चाहिँ के के हुन्?
यहाँ प्रमुख समस्या तपाईँको त्यही नै हो, कृषि। अब जति अब आफूले उत्पादन गरेका चिजहरू चाहिँ तपाईँको बजारीकरण गर्न नसक्नु र अब शिक्षामा अब तपाईँको सामुदायिक स्कुललाई हामीले अब राम्रो बनाउन नसक्नु, किनभने शिक्षामा अब अलिकति राजनीति हुने अवस्था देखिएको हुनाले, किनभने हामीले शिक्षकहरू अब म यो वडाको संरक्षक भएको नाताले तर मैले शिक्षामा कुनै पनि मेरो हस्तक्षेप गरेर प्रभावकारी हस्तक्षेप गर्ने अधिकार नभएको संरक्षकको नाम मात्र हो, तर कुनै पनि अब उसमा चाहिँ हामीसँग चाहिँ त्यसमा सम्बोधन नभएको हुनाले शिक्षामा अलिकति टिचरहरूले अब आफ्नो मनोमानी ढङ्गले गरेका कुरालाई पनि हामीले उहाँहरूलाई चाहिँ आफूले गर्न सक्ने यो कारबाहीहरू नगरपालिकासँग पुर्याउँदा पनि त्यसको चाहिँ कारवाही नभएको अवस्था भएर शिक्षामा पनि अलिकति सुधार गर्नुपर्छ र स्वास्थ्य चाहिँ अलिकति प्रभावकारी हामी कहाँ अलिकति सुधारेकै छ स्वास्थ्यमा चाहिँ, किनभने नागरिकहरूले अहिलेसम्म स्वास्थ्यमा चाहिँ त्यति गुनासो गरे जुन स्वास्थ्य बिमाको विषयमा चाहिँ अलिकति गुनासो छ। किन स्वास्थ्य बिमा हामीले विभिन्न नागरिकहरूलाई स्वास्थ्य बिमा गर्ने भने हामीले नगरपालिकाले उ गऱ्यौँ, चाँगुनारायण नगरपालिकामा स्वास्थ्य बिमा गर्नुपर्छ भन्ने हिसाबमा हामीले चाँगुनारायण हस्पिटललाई पनि अब अलिकति नागरिकमा चिनाउ र नागरिकहरूलाई चाहिँ हस्पिटल चाहिँ किनभने तपाईँको सुविधा राम्रो दियो भने हामी धुलीखेल जान्छौँ, तपाईँ काठमाडौँ जान्छौँ, किन सुविधा पायो भने हाम्रो नागरिक पनि त्यहाँ जाओस् भन्ने हिसाबमा हामीले बिमाको कार्यक्रम त्यहाँ गरेका थियौँ। अहिले स्वास्थ्य बिमा पनि अहिले गरिरहेको अवस्था छैन। नागरिकहरू अब तपाईँको स्वास्थ्य बिमा किन भएन भन्ने कुरा उहाँहरू हामीसँग पटक पटक आएर आग्रह गर्नुहुन्छ। अब हामीले विपन्न नागरिकलाई गर्नु भने त्यसको कार्यविधि बन्दैछ, त्यो अब तत्काल सुरु होला। सार्वजनिक यातायात चाहिँ तपाईँको हामीलाई अब 7 नम्बर रुट यो जुन भक्तपुर मिनिबस सेवा समितिले हामीले लगभग म निर्वाचित हुनुभन्दा अगाडिदेखि नै तपाईँको हामीले सञ्चालन गरेका थियौँ। बिचमा चाहिँ अब सार्वजनिक यातायात चाहिँ हामीले अलिकति सुविधा नपाएको हुनाले जब म यहाँ निर्वाचित भएर आएपछि मैले भक्तपुर मिनिबस सेवा समिति र हामी वडा परिवार लगायत यहाँका स्थानीय मान्छेलाई राखेर चाहिँ हामीले चाहिँ कमलनायकबाट तपाईँको कमलनायक चरेली हुँदै चरेलीबाट तपाईँको काठमाडौँ जाने रुट चाहिँ हामीले तय गऱ्यौँ। त्यसमा हामीलाई अहिले 3टा गाडी चाहिँ अहिले भक्तपुर मिनिबस सेवा समितिले 7 नम्बर रुटले दिएको छ र तैपनि नागरिकहरूले चाहेको अनुसार सुविधा पाइरहेको छैन। किनभने बिहानको समयमा चाहिँ तपाईँको विद्यार्थीहरू चाहिँ ल्याउने लाने गर्छन् र दिउँसोको समयमा चाहिँ अलिकति नागरिकले चाहिँ सुविधा नपाएको हुनाले अहिले हामीले पहल गरिरहेका छौँ उहाँलाई, किनभने अब कि तपाईँहरूको रुट हटाउनु पऱ्यो, नत्र भने हामीले अब यहाँ विभिन्न तपाईँको अब इभी गाडीहरू सञ्चालनमा आइरहेछ, जस्तै अहिले हाम्रो सुडालमा छालिङमा चलिरहेको छ, त्यस्तै गरी हामीले पनि अब चलाउनेतिर लाग्नु पर्ला कि यहीँको नागरिकहरूलाई चाहिँ तपाईँले पनि अब साझेदारीमा काम गरेर एउटा समूहगत रूपमा एउटा गाडीहरू खरिद गरेर यहीँको मानिसहरूले चाहिँ तपाईँको रोजगारीको सिर्जना होस् भन्ने हिसाबमा हामीले पनि सपोर्ट गर्छौँ भनेर उहाँहरूलाई भनिरहेको अवस्थामा चाहिँ अब त्यो प्रक्रियामा चाहिँ अहिले गइसकेको छौँ। किन 7 नम्बर रुटले नै हामीलाई सुविधा दिन्छौँ तपाईँले भने जस्तो भन्ने भएको हुनाले अहिलेसम्म केही हदमा चाहिँ तपाईँको चरेलीबाट मुहान पोखरी वडा कार्यालय हुँदै काठमाडौँसम्मको सुविधा चाहिँ केही पाएका छन् भन्नुपर्छ। त्यसमा अब सन्तुष्ट नै भन्नु पऱ्यो। लक्षित कार्यक्रम हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ तपाईँको अब, तर प्रभावकारी भएन। नगरपालिकाले अब विभिन्न कार्यक्रमको लागि महिला लक्षित तपाईँको भनेर कार्यक्रम राख्छौँ, तर हामी कार्यक्रम दिन्छौँ, कार्यक्रम गऱ्यो सिद्धियो, तपाईँको त्यो प्रभावकारी नभएको कारणले मैले चाहिँ के भने अब तिनलाई चाहिँ रोजगार बनाउने कार्यमा चाहिँ अगाडि बढाउनुपर्छ। किनभने त्यो गर्न सक्यो भने हामीले रोजगार दिन सक्यो भने केही हदमा मात्रै भए पनि उनीहरूले पनि अब आफ्नो परिवार पाल्नलाई, आफ्नो छोराछोरी आफू पालिनलाई के गर्न सक्ला भने हामीले विभिन्न अब कार्यक्रम तपाईँको अब भुजियाहरू बनाउने, तपाईँको सिलाइ बुनाइदेखि लिएर तपाईँको अचार बनाउने हरेक कार्यक्रमहरू गऱ्यौँ, तर प्रभावकारी कार्यक्रम भएन। अब उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब के गर्दाखेरि हुन्छ भन्ने चाहिँ मैले मेरो हिसाबमा चाहिँ 5-7 जनाको समूहगत रूपमा 6-7 जना 10 जनाको बनाएर समूहगत रूपमा ऋण लिने वातावरण बनाइदिन सक्यो भने हिजो तपाईँको अघिल्लो हाम्रो मेयर साहबको कार्यकालमा तपाईँको मेयर उद्यमशीलको उसबाट 3-3 लाख रुपियाँ दिएर कति कामहरू गरेका थिए, तर कति साथीहरूले चाहिँ राम्रो काम गरे, तर कति साथीहरूले चाहिँ अहिले नाममा मात्र त्यो उद्यमशीलको नाममा मात्र आफ्नो लिएको नगरपालिका लिएको ऋणहरू अहिले कतिले तिरेका छैन, कालो लिस्टमा छ। त्यही भएको हुनाले उहाँहरूलाई ऋण दिने तर ब्याज नगरपालिकाले तिर्ने र उहाँलाई चाहिँ ऋण चाहिँ फिर्ता गर्ने हिसाबमा कति समय अवधिसम्म दिन सकिन्छ भन्ने कुरा अब कार्यपालिकामा हामीले पटक पटक कुराहरू त्यसको पनि केही काम होला कि नगरपालिका नगर प्रमुखसँग यो कुराहरू भएको छ। र उहाँ जो नागरिकलाई हामीले तपाईँको अब जीविकापार्जन गर्ने हामीले काम दिन सकेनौँ भने नागरिकले जहिले पनि अब हामीसँग कर उठाउने तर हामीले सुविधा पाएको छैन, हामीले के पाएको छैन भन्ने कुरा गर्छन्, तर प्रभावकारी काम गरिदियोस् भन्ने चाहिँ मैले चाहन्छु। त्यही भएर अहिले हामीले वडामा आएको सिलिङ बजेट थोरै हुन्छ, तपाईँको अब कति विकासको कामहरू गर्नुपर्छ, कति माग हुन्छ, अब पुरै सम्बोधन गर्न सकिँदैन। त्यही भएको हुनाले अब अलिकति प्रभावकारी गर्न सकिएको छैन। अब यो नगरकोट भ्रमण 2082 चाहिँ तपाईँको कस्तो भने अब आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूलाई हामीले भित्र आएर चाहिँ हाम्रो चाँगुनारायण नगरपालिका समग्र हामीले विकास गर्न सकिन्छ र पर्यटन भित्र आएर हाम्रो राजस्व असुल दिएर हाम्रो हरेक व्यवसायिकहरूलाई चाहिँ फस्टाउन सकिन्छ भन्ने हिसाबमा तपाईँको त्यसको मध्यनजर राखेर यो भ्रमण वर्षलाई सफल पारौँ भने हामीले हरेक वडामा तपाईँको विभिन्न कार्यक्रमहरू तयार गरेका छौँ। जस्तै मेरो 7 नम्बर वडामा हामीले 12-13वटा कार्यक्रमहरू तयार गरेका छौँ। त्यसमा चाहिँ मुख्य हामीले एउटा चाहिँ हाम्रो यहाँ बुद्धिकृष्ण लामिछाने, स्वर्गीय बुद्धिकृष्ण लामिछाने हुनुहुन्छ, उहाँको सांस्कृतिक उहाँको सम्झना एउटा सांस्कृतिक साँझ गर्ने कि भन्ने कुराहरू छन्। तपाईँको हाम्रो अब हरेक चाडपर्वहरू छ, त्यो चाडपर्वलाई अलिकति प्राथमिकता दिएर यहाँ धार्मिक पर्यटक क्षेत्र अब तपाईँको बागेटी मन्दिर, तपाईँको बाल्मीकेश्वर महादेव छ, अनि न्याटो महादेव छ, तपाईँको जागेश्वर भयो, मुहान पोखरी, यिनै क्षेत्रहरूलाई चाहिँ अलिकति विकसित गरेर चाहिँ आन्तरिक पर्यटक बाह्य पर्यटकहरूलाई चाहिँ भित्र आएर चाहिँ यहाँ चाहिँ अब होमस्टेहरू सञ्चालनदेखि लिएर होटल व्यवसायीहरू यहाँका मान्छेहरूलाई चाहिँ के गर्न सकिन्छ कि या यो ठाउँ चिनाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ यो नगरकोट भ्रमण वर्ष सफल पार्न चाहिँ हामीले कार्यक्रमहरू तयार गरेका छौँ। त्यो कार्यक्रमहरू हामीले सचिवालयलाई बुझाइसकेको अवस्था छ। अब हामीलाई चाहिँ अब बजेटको आवश्यकता पर्छ। बजेट नगरपालिकाले अब कतिसम्म दिन सक्छ, अब हामीले कति बजेट नलाग्ने पनि यो कार्यक्रमहरू छन्। जात्रा पर्व मनाउनलाई तपाईँको बजेट लाग्दैन, ती बजेट ती कार्यक्रमबाट चाहिँ यहाँका अलिकति के प्रभावकारी हुन्छ भन्ने चाहिँ हामीले चाहिँ मैले चाहिँ अब त्यही भएर कार्यक्रमहरू तयार गरेका छौँ। अब अरू नगरपालिकाले सिक्ने कार्यक्रम भनेको मैले एउटा अहिले म निर्वाचित भएपछि जुन घोषणापत्रमा बोलेको हाम्रो यो वडाको चाहिँ तपाईँको वस्तुगत तपाईँको पुरा पौराणिक तपाईँको पुरातात्विक धार्मिक मठ मन्दिरहरूको चाहिँ एउटा हामीले नक्सा भने तपाईँ सूचना नक्सा भनौँ बोर्ड हो, त्यो चाहिँ हामीले राखेका छौँ। हाम्रो बागेटी मन्दिरमा राखेका छौँ। त्यो मन्दिरमा आएपछि त्यहाँ के के छ, त्यो कति कति अब पहिलाको त्यो पौराणिक मन्दिर हो, बागेटी मन्दिरमा बाल्मीकेश्वरमा त्यस्तै छ, मनोकर्णिकामा त्यही छ। त हामीले यो चाहिँ सूचना बोर्ड चाहिँ नागरिकले जानकारी होस् भनेर हामीले अहिले लोकेसन बोर्डहरू चाहिँ ठाउँ ठाउँमा राखेका छौँ। त्यसले चाहिँ अहिले प्रभावकारी भएर विभिन्न ठाउँबाट अहिले हामीले चाहिँ फोन गरेर सोध्नुहुन्छ, तपाईँले यो चाहिँ कसलाई बनाउनु दिनु भन्दा यो पहिला हामीले एउटा भिजन तयार गऱ्यौँ र हाम्रो यहाँ माथि एकजना भाइ हुनुहुन्छ, उहाँ भाइले नै गुगलबाट सर्च गरेर हाम्रो कुनै पनि यहाँको पुराना नामहरूले चाहिँ त्यसलाई चाहिँ अब उजागर गरौँ। पुराना नामहरू बिर्सिँदै गयो, नयाँ नयाँ नामहरू थपिँदै आयो, ती नामहरूलाई चाहिँ पुरानै नाममा उ गर्नुपर्छ। जस्तै यहाँ ढुङ्गेनीमा हाम्रो थरी टोल भन्ने थियो, हामीलाई थाहा थिएन, पछि हामीले उहाँ हामीले अब अग्रजहरूसँग बुझ्यौँ, उहाँले यो टोलको यो नाम हो भनेर। अहिले हाम्रो मुहान पोखरी, बाँसबारी, तपाईँको भद्रकाली, सुविधा नगर, यता चरेली, अनि उहाँ तपाईँको तर चोखा विनायक, अनि सुडालको मुख्य हाम्रो छिरी नाकामा चाहिँ हामीले ती बोर्डहरू कोही पनि मान्छेहरू हाम्रो वडामा सेवा लिन आउँदा र हाम्रो वडाभित्र आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो बोर्डको आधारमा म फलाना ठाउँमा पुग्छु भनेको चाहिँ उहाँहरूले हामीले लोकेसन म्याप समेत गरेर ठाउँको नाम सुद्धा दिएर त्यो एउटा नयाँ हामीले काम गरेका छौँ। त्यसले धेरै नै अब प्रभावकारी भएको छ, हरेक नागरिकले सोध्छौँ। त्यसपछि हामीले यो चाँगुनारायण नगरपालिका म निर्वाचित भए पहिलोपटक हामीले धार्मिक भ्रमण गऱ्यौँ ज्येष्ठ नागरिक आमा बुवालाई चाहिँ, किनभने उहाँहरूलाई पनि अलिकति उहाँहरूलाई त्यो मेडिटेसन भनौँ न, अब कतै गएर फ्री हुने, साथीभाइहरू भेटघाट हुने, त्यस्ता उसमा चाहिँ अगाडि उहाँहरूलाई चाहिँ समेट्नुपर्छ भन्ने हिसाबमा हामीले धार्मिक भ्रमण मैले राख्न छ। अहिले हाम्रो चाँगुनारायण नगरपालिका हरेक वडाले अहिले त्यो धार्मिक भ्रमणको अहिले अवधारणा प्रत्येक वर्ष बजेट छुट्याइएको छ र अरू अरू नगरपालिकाहरूमा पनि यी कार्यहरू भएको छन्, किनभने उहाँहरूको पनि केही अपनौतो होस्, किनभने उहाँ हाम्रो अग्रज र हाम्रो मुख्य उहाँहरूकै उसबाट हामी ऊ भएर आएका हौँ होइन। त्यही भएर उहाँहरूलाई चाहिँ अलिकति सम्झनाको लागि हामीले चाहिँ धार्मिक भ्रमण भनेर ज्येष्ठ नागरिक धार्मिक भ्रमण भनेर हामीले केही रकम राखेका छौँ। यसपालि हामीले अब यसपालि 8 नम्बर वडाले लग्यो, हामीले अब केही समयपछि हामी लाँदैछौँ। मैले गरेका प्रभावकारी काम चाहिँ तिनै हुन्। 50% जति त पुरा भयो कि भन्ने जस्तो पनि लाग्छ, किनभने अब जति गरियो जति बाटोघाटो मान्छेलाई मेन चाहिने भनेको त पूर्वाधार हो। सडकको पूर्वाधार मुख्यतया मान्छेले खोज्दा रहेछन्, किनभने एउटा सानो बस्ती हुँदा पनि त्यहाँ पूर्वाधार पुर्याइदिनु पऱ्यो, किन उहाँहरूको पनि एउटा जहाँको नागरिक आएर बसे पनि हामी नेपाली हौँ।
अब हामीले चाहिँ त्यो हिसाबमा अब विकास गर्नुपर्छ भन्ने किन अब नयाँ बस्तीहरू बस्दै गएको छ, त्यो ती बस्तीहरूमा पनि सुविधा पुर्याउनुपर्छ। अब पूर्ण रूपमा चाहिँ हामीले बाचा पुरा गर्न सकिरहेको अवस्था छैन। अब त्यो भएको हुनाले केही हदमा चाहिँ भएको छ।